कर्मी साथीहरू, सबभन्दा पहिला सबै साथीहरूलाई यो बेलासम्म कुरेर यहाँ बसिराख्नु भएकोमा सबैभन्दा पहिला म चाहिँ अलिकति ढिलो भएको कारणले हैन क्षमा पनि चाहन्छु हैन। यो टेक्निकल कुरा भएको कारणले पनि हामीले केही समय बिहानदेखि नै लाग्दाखेरि पनि केही ढिलो भएको छ। तर पनि हामी चाहिँ यो वर्ष 2081 को एसईई परीक्षाको नतिजा आज सार्वजनिक गर्दैछौँ हैन, सार्वजनिक भएको छ। र यसलाई विभिन्न हिसाबबाट विशेष गरी चाहिँ हामी अब सबै यो परीक्षाको लागि 2081 साल चैत 7 गतेदेखि अहिले 19 गतेसम्म हैन जुन हिसाबले चाहिँ सुरु भएको थियो त्यसलाई हामीले 3 महिनाभित्र विशेष गरी बिचमा धेरै उतार चढावहरू बाधा अवरोधहरू आए तापनि फेरि सबैको सहयोगबाट जुन किसिमको नतिजा निकाल्दा हामी सफल भएका छौँ। र आज चाहिँ 2082 3/13 को निर्णयअनुसार राष्ट्रिय परीक्षा बोर्डको निर्णयअनुसार वास्तवमा हामीले नतिजाअनुसार नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थीहरूमध्ये 3.6 देखि 4 जिपिएसम्म ल्याउने 48,177 जना र 3.2 जिपिएदेखि 3.6 जिपिएसम्म ल्याउने 81,385 जना र 2.8 जिपिएदेखि 3.2 जिपिएसम्म ल्याउने 89,124 जना र 2.4 जिपिएदेखि 2.8 जिपिएसम्म ल्याउने 48,479 जना र 2 जिपिएदेखि 2.4 जिपिएसम्म 4,126 जना र 1.6 जिपिएदेखि 2 जिपिएसम्म 8 जना वर्गीकृत भएका छन् र 126 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ र अवर्गीकृत परीक्षार्थीको सङ्ख्या 1,67,597 रहेको छ र वर्गीकृत भएका विद्यार्थीलाई हामीले बधाई दिन चाहन्छौँ र अवर्गीकृत हुने विद्यार्थीहरूले आगामी परीक्षामा वर्गीकृत हुनका लागि शुभकामना छ र परीक्षा व्यवस्थापन गर्न सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यूहरू, राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण पदाधिकारीहरू, सबै राष्ट्रिय परीक्षा बोर्डको संयन्त्र, त्यसपछि प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालय र सेवा प्रदायक विभिन्न निकायहरू र सबैभन्दा बढ्ता सञ्चार माध्यम जसले चाहिँ यो सन्दर्भमा धेरै विषयहरूलाई चाहिँ बाहिर ल्याएर एउटा विद्यार्थीलाई चाहिँ नियमित रूपले पढ्नको लागि इन्करेज गरेको थियो, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र अरू त्यसबाहेक अरू सेवा प्रदायक संस्थाहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा अब मैले चाहिँ हेर्दा यो प्रतिशतको हिसाबले साथीहरूले यो जिपिए त भन्नुहोला होइन, र जिपिएको कुरा गर्दाखेरि अब विशेष गरी हामीले चाहिँ हेर्दाखेरि चाहिँ जिपिए कति भन्ने कुरो त मैले भने र यसमा टोटल पास र टोटल चाहिँ एनजी भएको आधारमा हामीले हेर्दाखेरि प्रतिशतको आधारले चाहिँ हामीले हेर्दाखेरि 61.81% विद्यार्थीहरू ग्रेडेड भएको कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यो सबै हिसाब गर्दाखेरि हामीले नन ग्रेडेड र ग्रेडेड परीक्षार्थीहरू नियमित तर्फको हिसाबमा टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। अब दोस्रो कुरा म यहाँहरूसँग राख्न चाहन्छु कि दोस्रो कुरा के छ भन्दाखेरि प्रदेशगत हिसाबले हजुरहरूलाई हामीले प्रदेशगत हिसाबले पनि हामीले चाहिँ नतिजा याद दिँदैछौँ र म बसौँ प्रदेशगत हिसाबबाट चाहिँ टोटल प्रदेश नम्बर 1 कोशी प्रदेशमा चाहिँ टोटल 47,881 835 होइन। त्यसपछि चाहिँ त्यसमा दोस्रो प्रदेश 2 नम्बर प्रदेशमा चाहिँ 2 नम्बर भनेको मधेस प्रदेश, मधेस प्रदेशमा चाहिँ टोटल 59,749 र त्यसपछि चाहिँ बागमती प्रदेशमा 1,19,517 र त्यस्तै 4 नम्बर गण्डकी प्रदेशमा 47,849 र त्यस्तै 5 भनेको हैन लुम्बिनी प्रदेशमा चाहिँ 57,687 र त्यसपछि कर्णाली प्रदेशमा 46,455 र त्यस्तै सुदूरपश्चिम प्रदेशमा चाहिँ 59,804 विद्यार्थीहरू ग्रेडेड भएका छन्। र त्यसबाहेक चाहिँ अर्को विषय पनि म एउटा राख्न चाहन्छु र विषयगततर्फ चाहिँ के छ त भन्दाखेरि विशेष गरी हामीले अहिले हेर्दाखेरि इङ्ग्लिसमा A+ ल्याउनेदेखि लिएर जुन हिसाबले के अरे नन ग्रेडेड हुने सबैभन्दा बढ्ता इङ्ग्लिसमा 80,672 विद्यार्थीहरू नन ग्रेडेड भएका छन्। त्यस्तै नेपालीमा चाहिँ वास्तवमा हामीले मुख्य विषय मात्रै म भन्न चाहन्छु, नेपालीको थ्योरीमा 45,146 के अरे 54,735 विद्यार्थी नन ग्रेड भएका छन् र सबैभन्दा धेरै म्याथमेटिक्समा 1,28,215 विद्यार्थीहरू नन ग्रेड भएका छन् र यसपटक पनि म्याथमेटिक्स नै अलिकति विद्यार्थीहरूको लागि केही कमजोर भएको देखिन्छ। र त्यस्तै सोसल स्टडीमा चाहिँ विद्यार्थीहरू सोसल स्टडीमा साइन्स र टेक्नोलोजीमा 79,271 विद्यार्थीहरू नन ग्रेडेड छन् र त्यस्तै सोसल स्टडीमा 53,186 विद्यार्थीहरू नन ग्रेडेड छन्। र त्यसबाहेक अरू विद्यार्थीहरूको सन्दर्भमा हामीले चाहिँ थोरै विद्यार्थी भएको हुनाले म भन्न चाहन्न र अरू विशेष गरी नन ग्रेड 42,150 इकोनोमिक्समा, त्यसपछि 18,222 एडिसनल म्याथमेटिक्समा र यस हिसाबबाट हामीले चाहिँ यो नन ग्रेड भएको चाहिँ हामीले यो रिपोर्ट गरेका छौँ। यो पनि हजुरहरूलाई हामीले उपलब्ध गराउँदैछौँ र यहाँ धेरै साथीहरू हुनुहुन्छ र यस सन्दर्भमा अब अहिले विशेष गरी यस सन्दर्भमा अब यो जुन अहिलेको नतिजाको सन्दर्भ छ, अहिलेको नतिजाको सन्दर्भमा विगत गत वर्षभन्दा केही नतिजा चाहिँ बढेको, अपेक्षाकृत बढेको हामीले देखेका छौँ। र यसमा चाहिँ खास एकछिन है, एकैछिन पाउनुहोस्, एकैछिन पाउनुहुन्छ, एकैछिन पाउनुहुन्छ होइन। र यो हजुरहरूको क्वेसन्स होला यति विद्यार्थीहरूको सन्दर्भमा मलाई लाग्छ कि यो विद्यार्थीको नतिजालाई अपग्रेड गर्ने सन्दर्भमा मेहनत गर्ने चाहिँ शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँनिर उपस्थित हुने आज यो कार्यक्रममा उपस्थित भएर यो
सरी
ल यहाँ राखिदिनु, कसले राख्यो यो नराखिदिनु न अहिले, नराखिदिनु, नदिनु न अहिले, राख्नुहोस् न अहिले, मलाई सोधेर दिनु न। त्यसो भएर अब सबै साथीहरूलाई चाहिँ एकपटक पुनः म एकपटक चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र साथीहरूलाई धन्यवाद दिँदा दिँदै म सबै यो आजको यो अवस्थासम्म नतिजा प्रकाशन गर्ने अवस्थासम्म सबै धेरै मेहनत गर्ने राष्ट्रिय परीक्षा के अरे परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का चाहिँ परीक्षा नियन्त्रकज्यूदेखि उहाँको टिम र जिल्ला प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा व्यवस्थापन समिति, शिक्षक अभिभावक सबैलाई र राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिवज्यूलेदेखि लिएर सबै राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण व्यक्तिहरू र विभिन्न मन्त्रालयहरू र सबै सरकार निकायहरू, मिडियाहरूलाई फेरि एकपटक हार्दिक बधाई दिएर अब आजको यो कार्यक्रम के अरे आजको चाहिँ यो नतिजा प्रकाशनबाट पास हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई फेरि आगामी चाहिँ उहाँहरूको सुखद भविष्यको लागि चाहिँ पनि म शुभकामना दिन चाहन्छु। र जो नन ग्रेडमा पर्नु भएको छ उहाँहरूको लागि हामीले चाहिँ यो तत्कालै कहिले हजुर साउनको होइन, साउनको 29 गतेदेखि हामीले फेरि परीक्षा यो ग्रेड वृद्धि परीक्षा, ग्रेड वृद्धि भनौँ, सबै यसपटक चाहिँ सबै परीक्षामा सबै विषय दिन पाउने व्यवस्था भएको छ गत वर्ष जस्तै यसपटक पनि।
29 गते, 29 गते साउनको
त्यसो भएर पनि ती विद्यार्थीहरूलाई फेरि आगामी चाहिँ दिनमा जुन हिसाबले परीक्षा दिनुहुन्छ उहाँले राम्रोसँग पढेर परीक्षा दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यति कुरा भनेर मैले चाहिँ आजको यो प्रेस विज्ञप्तिको सन्दर्भमा आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु र केही कुराहरू चाहिँ भयो भने यहाँहरूका कुराहरू चाहिँ हामीले फेरि पनि केही कुरा गरौँला। केही कुराहरू कन्ट्रोलर साहबबाट, सदस्य सचिवबाट केही राख्न अनुरोध गर्छु। कन्ट्रोलर साहबले केही भन्नुहुन्छ कि केही भएमा?
केही भएमा।
खै अब अहिले हामीले निजी र सामुदायिकको पर्फर्मेन्सको विषय हामीले निकाल्दैछौँ। हामीले यहाँहरूलाई यो यसरी दिन्छौँ है। हामीले त्यो लाइनमा एउटा ओभरअल हामीले चाहिँ सिस्टमको कुरा गऱ्यौँ होइन। त्यसो भएर पनि निजी र सामुदायिकको पनि हामीले निकालेको छ, एकछिनपछि पाउनुहुन्छ। नतिजामा चाहिँ खास गरी के छ भने गत वर्ष र अहिलेकोमा चाहिँ अहिले विद्यार्थीहरूको नतिजा अलिकति बढ्यो होइन। यो चाहिँ यो नतिजा बढेको सन्दर्भमा हामीले चाहिँ जुन हिसाबबाट गत वर्ष सबै 48% मात्रै आयो भनेपछि सबैको चाहिँ विशेष गरी एउटा संसदले नेपाल सरकार समेतको चाहिँ ध्यान गयो र स्वयं चाहिँ नेपाल सरकारले स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो शिक्षकहरूको चाहिँ पठन पाठनको कुरा, विद्यार्थीको पठन पाठनको कुरा र स्कुलहरूमा चाहिँ हरेक इन्टरनल्ली चाहिँ पठन पाठन गराउने कुरालाई एकदम प्रेसर जानुपर्छ भन्ने हिसाबले शिक्षा मन्त्रालय र हामी चाहिँ राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले समेत जो चाहिँ गत वर्षको नतिजालाई एनालाइसिस गरेर प्रत्येक स्थानीय पालिकामा तपाईहरूको नतिजा यो यो विषयमा चाहिँ कमजोर छ, त्यसो भएको हुनाले त्यो नतिजालाई, कमजोर नतिजालाई सुधार गर्नलाई शिक्षण सिकाइलाई जुन विषय कमजोर छ त्यसलाई बढ्ता हिसाबले चाहिँ विद्यार्थीहरूको पठन पाठनलाई अगाडि बढाउने भन्ने हिसाबले हामीले पनि त्यो निर्देशन गऱ्यौँ र त्यसबाहेक मन्त्रालयले स्थानीय पालिकाहरूलाई पनि त्यो निर्देशन गरेको थियो। मलाई लाग्छ कि त्यस हिसाबबाट पनि विद्यार्थीहरूको केही नतिजा सुधार भएको चाहिँ हामीले आशा गरेका छौँ। मलाई लाग्छ आगामी दिनमा यस हिसाबबाट विद्यार्थीको पठन पाठन सुधार गर्नको लागि विद्यालयहरू, स्थानीय सरकारहरू, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षकहरू र अभिभावकज्यूहरू र समग्र चाहिँ नेपाल मतलब शिक्षा मन्त्रालय अन्तर्गतको संयन्त्र लाग्नेछ भन्ने राष्ट्रिय परीक्षा बोर्डले अपेक्षा गरेको छ। र राष्ट्रिय परीक्षा बोर्डले अहिले जुन हिसाबले हामीले चाहिँ जुन किसिमको अहिले नतिजा निकालेका छौँ, विगतमा गत वर्षमा जुन नतिजा निकाल्दा 48% मात्रै थियो र यो पटक चाहिँ अलिकति बढेको हुनाले कम्तीमा हामीले एउटा आशा र विद्यार्थीहरूले पढ्ने र विद्यार्थीको पठन पाठनलाई अलिकति अगाडि जाने कुराहरूमा स्थानीय तहबाट मेहनत भएको छ भन्ने चाहिँ हामीले अपेक्षा के अरे त्यो खालको विश्वास राखेका छौँ र यो कुरालाई अझै आगामी दिनमा यो कन्टिन्यू यो कुराहरू अगाडि जानको लागि राष्ट्रिय परीक्षा बोर्डले सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, यो शिक्षक आन्दोलनका कारणले गर्दा कपी परीक्षण ढिला सुरु भएको थियो र तपाईँले नतिजा छिटो निकाल्नको लागि चाहिँ के तरिका अपनाउनु भयो?
हजुर।